So good morning everyone, welcome back to my YouTube channel. मेरो अनुहार कस्तो सुन्निएको जस्तो देखिरहेछ, किनभने भर्खरै उठेको नि त। अन्त अब चाहिँ मेरो त्यो पानीहरू भर्ने काम छ, सबैको आफ्नो आफ्नो रुटिन छ, मेरो पनि छ। मेरो चाहिँ पानी भर्ने रुटिन हो। निचेको कामहरू सबै खत्तम भइसकिसक्यो। आमाले चाहिँ पूजाको लागि चाहिँ फुलहरू टिप्नु गइराख्नु भएको छ अहिले हो, किनभने अहिले बज्दैछ 5:30 जस्तो चाहिँ भइरहेको छ क्या टाइम। अब मेरो आँखाहरू न सुन्निएको छ, बिहान बिहान यस्तो हुन्छ अनुहार के कस्तो सुन्निएको जस्तो देख्ने क्या आँखा पनि। यस्तो टाइम टेबलमा सुतेर पनि यतिको छ नि, टाइम टेबलमा सुतेन भने त झन् कस्तो हुन्छ होला। र अहिले चाहिँ तपाईँहरूलाई म हाम्रो जबडा मोडको नजारा देखाउँछु ल। कति शून्य देखिरहेको छ क्या। फेरि यही सबै रोडहरू सबै दोकानहरू खुलेपछि चाहिँ कस्तो झ्याउ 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 देख्छ होइन। अहिले हेर्नु शून्य देखिरहेको छ, हेर्नुहोस् ल। कति शून्य देखिरहेछ, दोकानहरू सबै बन्द भएर। अहिले एकछिनबाट हेर्नुपर्छ। आमामामा झ्याउ झ्याउ लुतुक्कै भिजिरहेछ हेर्नु न। के हो बाउ बाँदर आएछ आमा। कति छिटो हालिसकेछ कुकुर पनि भित्र। अनि हेर्नुहोस् न, मिक्सर बनाउनु लगेको थिएँ नि, बनिएन, सबै बिग्रेको थियो रहेछ क्या। यिनीहरू त अब चल्नु नचले केही फाइदै छैन, किनभने यसको त्यो उयो नि बिग्रिरहेछ, ऊ यहाँ परिरहेको छ हो। कस्तो यो भित्र चाहिँ पुरै साङ्लीले घर बनाएको छ अरे होइन। अन्त यहाँ पनि पिग्लेको रहेछ नि त यता, त्यही कारणले गर्दाखेरि चाहिँ बनिएन। अब चाहिँ हामीलाई नयाँ मिक्सर किन्नुपर्ने, घरमा भएको दुईटै पो बिग्रिरहेको छ त। ए यो भित्र पुरा साङ्ली छ भनेर भन्दै थियो त्यहाँ देखाउँदाखेरि चाहिँ आमाले भन्नुभएको हो। यो बिच्चाको हुँदो रहेछ, यो कति पनि नचलाइ यो बिग्रियो है, किनभने चाहिँ हामीले बेसी चलाउनु युज पनि गर्दैन, तर पनि बिग्रियो। कुकुरलाई चाहिँ अहिले हामीले भित्र हालिरहेको छौँ, किनभने बाहिर चाहिँ बाँदर आएको छ। भित्रै बस, अहिले फेरि जालास् न खेर, भित्र बस। हेर्नु आम्मामामा, बाँदरले टिपेर लग्ला नि फेरि। बन्द ल। सो सबै कामहरू खत्तम भयो। अब चाहिँ म बनाउँदैछु मेरो लागि कफी। सो मेरो कफी पनि रेडी भयो। अब चाहिँ म मेरो कफी पिन्छु, त्यहाँपछि चाहिँ तपाईँहरूलाई म भेट्छु एकछिन बाद। कस्तो भएछ आजको यो गिलो रोटी? यो चाहिँ हो प्रियाले बनाएको। आज चाहिँ आमाले मैले बनाएको चाहिँ मन परेन रहेछ त्यस्तो बेसी, त्यही भएर प्रियाले बनाएको आजकल खानु थालेको छ गिलो रोटी चाहिँ। के हालेको छ त्यसमा भन्नुहोस् त?
प्याज।
अनि मात्रै। अनि तपाईँले त मलाई चिनी पनि हाल्नु, नुन पनि हाल्नु भन्थ्यो त बनाउने बेलामा त। के साह्रो। अहिले चाहिँ यो मिठो छ साँच्चै भन्नु न, काली गएको छ अहिले, मिठो छैन। अस्ति जस्तो बनाएको त्यस्तो रहेछ। ठिक छ, त्यसमा इन्जोय गर्नु तपाईँको यो खाजा। आम्मामामा, बर्थडे केक जत्रै छ अन्त मोटो त।
मजाले बसेको छ।
म यसरी ढल्केर यसरी बसेको कि यहाँनिर आएर बसेको।
पोस्ट निकाल्दैछ उसको। ला
के साह्रो हँसाएको हौ दिदा।
दिँदै
ला बच्चा त यहाँ यो त यो चाहिँ नि बस्ने आदत भएको छ काखमा आएर कि अन्त ढाडमा पनि बस्ने भएछ कि। आयो बस।
हाम्रो आमाको चाहिँ किस्मतै खराब छ, जहिले पनि योबाट लिपस्टिक मगाउँछ नि। ए आज आएको रहेछ कि यस्तो भइरहेको छ। खोइ यो भित्र के के हो?
छैन छैन, त्यो भित्र छ, अरू चल्दैन।
ला पिग्लेको होला। के के हो आमा? अस्तिको पालि पनि मगाएको थियो, त्यतिखेर चाहिँ यो नै चलेको थिएन है। अनि यो पालि फेरि मगाएको, अनि फेरि यस्तै भएछ।
त्यसै फ्याँकिदिनु पर्यो। छैन नहेरिकन पठाउँदो रहेछ योहरूले, मैले बुझेँ।
यो भित्र आधी रहेछ अन्त। होइन, तपाईँको किस्मत चाहिँ खराब हो नि। खोइ हामी त यत्रो नाइकाबाट मगाएको होइन कि केबाट मगाएको?
ए लु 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 गरिआएको पठाइहाल
ए मिन्त्राबाट मगाएको। मिन्त्राबाट त राम्रै आउँछ त, मेरो लिपस्टिकहरू त राम्रै आउँछ त।
आएर त्यस्तो कता कता पैसा लाग्छ सबै भइहाल्छ।
यो रिटर्न हुन्छ होइन काला? रिटर्न हुन्छ मिन्त्रामा त, रिटर्न गरिदिनु।
ल
खेच मेरो आमा बिचरा,
उसले चाहिँ फेरि के छ जस्तै गरेर बुझाएर
तँलाई चाहिँ के छ भनेर। ओए अहिले यसलाई प्लास्टिक, यसलाई हल्का हिँडाउनु उयो गर्नु भनेको छ कि, हेर्नुहोस् देख्नुभयो यसको बेहुला। अब यसलाई यो देखाउनु पर्छ अनि कुद्छ। आइज आइज आइज, छिटो आइज छिटो आइज छिटो, ल इ इ इ इ
जा
ल ल ल छिटो ल ल ल ल, यस्तो गरेर मात्रै कुद्छ, नभए कुद्दैन। अलिकति हिँडाउनु। ला मलाई पो बोक्नु थालेछ। है ल इ छिटो। अहिले चाहिँ हामी जाँदैछौँ कोकोलाई इन्जेक्सन लगाउन। आज यसको दुली दुलाई हुँदैछ, यसले पनि रमिता हेर्दै हिँड्दैछ। फेरि हामी चाहिँ यही टोटोमा आउने पनि जाने पनि हामी भैयाले आफै डिसाइड पनि गरिहाल्यो। हामीले पनि ल ठिक छ 100 रुपिस दिन्छु आउनु जानु भने हो, फिक्स भयो। अब त्यही एकछिन पर्खिनु पर्छ किन इन्जेक्सन लगाउन डक्टर आएको हुन्छ कि हुँदैन। 5 बजी त आउँछ भनेको थियो, तर पनि अब त्यहीँ गएर थाहा पाउँछ। ए 15-20 मिनट त यता र उता गरिदिइरहेको छ नि त। सो अब चाहिँ हामी गएको ल।
हामी चाहिँ आइपुग्यौँ।
अब चाहिँ यसलाई चस्स इन्जेक्सन। अहिलेसम्म डक्टर आएको छैन, हेर्नु न, यत्रो पर्खिनु पर्दैछ।
6 बजिसक्यो।
यहाँ हेर्नु फेरि डक्टरको टेबलमा राखिदिएको फेरि र गरम भएर यत्रो छिटो आयौँ भनेर डक्टरै आएको छैन रहेछ। अब एकछिनमा आउँछ अरे भन्दैछु, पर्खिरहेको छु।
हिजो पनि आएको म र आमा, लेकिन आउनु भएको थिएन।
हिजो बन्द थियो त, डक्टर पनि 8 बजीदेखि बस्छ भनेको थियो नि त, 5 बजी भनेको थियो, तर बादमा पनि 8 बजी भन्यो। अन्त दादाले चाहिँ बिचरा उयो लिएर आएछ, पेसेन्जर लिएर आइसक्यो 2 4जना जतिको, तर हाम्रो डक्टरै आएको छैन नि त, अन्त पर्खिनुहुन्छ होला अब।
ये अभी एक हफ्ता बाद। ए रुक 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 रुक।
ल बस, यो त के हो, डक्टरलाई त केही गर्दैन त है, होइन? हामीलाई त पुरा यसरी मालिस गर्दाखेरि पनि डक्टरलाई केही गरेन, हामीलाई त तानेर भुकेर गर्छ त नि। यो केटा मान्छेसँग डराउँछ कि क्या हो? यहाँ हेर्नुहोस्, अब चाहिँ हामी घर गएको। अब इन्जेक्सन पनि लगाइदियो, अझै दुईवटा इन्जेक्सन लगाउनु छ, त्यो पनि अब लगाउनै पर्छ। अन्त मात्रै यसको खुट्टा ठिक हुन्छ, सिधा हुन्छ, अलिकति मजा भएको छ। अनि मसाज चाहिँ गर्नु दिँदैन यसले, तर पनि हामी जब चाहिँ ट्राई गर्छु क्या यसरी बोकेर नै डक्टरको जस्तो पाराले मसाज गरिदिनु कि। हामीले चाहिँ कोकोलाई आज त्यो उयसमा लगाइदिएको कि
रातोवाला न भनेको त फेरि त्यो ल्याएछ।
हुन्छ हौ। यहाँ हाम्रो कैँची छैन रहेछ नि त, कैँची कुनै त कता गयो, घुम्नु गएको छ अरे।
कैँची भए पनि ट्याक्कै काट्नु हुन्थ्यो नि। रातो होला खै, रातो होला त्यो अर्कोले न यस्तो यस्तो होला, त्यो रातो होला नि, रातो होला त्यो धार छ
यहाँ रातोवालाले त छुरी नै रातोवालाले न।
त्यो धार।
आज चाहिँ पानी पर्छ जस्तो छ, अचानक कालो भएर आएको छ हो। अन्त के हामीले यो सोचेको थियो कि एउटा त मकै फल्छ होला, यो मकै नफलिने यो सुकेर यस्तो भयो हेर्नु न। तर के यसमा भएको थियो के फल्थ्यो पनि होला, तर पनि अब लागेको थियो कि हुन्छ होला भनेर, तर सुक्यो। अब यसलाई पनि उक्काएर चाहिँ फ्याँक्नु छ, उक्किन्छ अबि कस्तो भारी होस्, बादमा आमाले उक्काउँछ। अन्त आज वेदर मजाको हुन्छ, पानी पर्छ जस्तो लाग्दैछ। पानी परे त शीतल हुन्थ्यो के। मै कालो नै धुन्छ मासु, यता मै धुन्छु। सो आज चाहिँ हामी चाउमिन बनाउनु आँटेको, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ ठिक ठिक काट्दैछ है, यत्रो चाहिँ ठिकै हो नि त। ए ठिकै हुन्छ, बेसी लामो लामो भन्दा पनि चाउमिन उसिन्नुहुन्छ। अन्त म चाहिँ यहाँ यो धोइधाइ गरेर चाहिँ भुट्छु। अस्ति बेसी कडा भएको थियो नि, अलिक नरम भुट्नु पर्ने होला होइन।
पर्छु हौ
म त कैँची चलाउँदिनँ पनि आमा, कैँची गायब गर्ने चाहिँ प्रियाकै काम हो, म चलाउने भए पो म हो भन्नु।
बिहाको काम हो यहाँबाट। कैँचीले त्यसरी मात्रै काटिन्छ नि त।
ओ आमाले तयारी गर्नु हुँदैछ। चिकन चाहिँ फ्राई भइसक्यो। अन्त यहाँ चाहिँ छ थुक्पा। अनि मुखको घाउ कस्तो भयो?
अलिक कम्ती भएको हल्का।
कम्ती भएको छ नि, त्यही भएर त मेरो चाहिँ बल्दैछ नि त। अन्त आमाको जाति भयो, मेरो निस्क्यो। हाम्रो आमाले चाउमिन चाहिँ एकदम बेस्ट बनाउनुहुन्छ है, बेस्टमा बेस्ट हो चाउमिन, मोमो, खसीको मासु एकदम डल्ले best. East or west, my आमा is the best.
सो यहाँ चाहिँ छ चाउमिन, म चाहिँ कम्ती नै खाएको, अन्त आमाको, यहाँ कालीको। अब चाहिँ हामीले डिनर गरेको। हाम्रो सुत्ने टाइम भयो हो। अन्त फेरि यहाँ तपाईँहरूलाई देखाइदिइहालेँ, आज चाहिँ हाम्रो डिनरमा थियो चाउमिन, चिकन चाउमिन। यति धेरै टेस्टी बनाउनु भएको थियो अस्तिको भन्दाखेरि पनि आज त झन् धेरै नै टेस्टी बनाउनु भएको थियो क्या आमाले। So thank you so much for watching, like comment and subscribe and धेरै धेरै माया दिनुहोस्। अहिले फिलहालमा चाहिँ अब मेरो लाइफ यस्तो नै चलिरहेको छ, घरि यता घरि उता हो। अन्त अब जति सक्दो घरमा आउँदाखेरि त म घरकै भ्लग्सहरू बनाएर हालिरहेको हुन्छ, सो हेरिदिनुहोस् होला। अन्त यहाँ हेर्नुहोस् त, मेरो यहाँ पता नै अचानक यहाँ पिम्पल्स निस्केछ है, के हो के हो। राम्रो म झन् पानी सबसे ज्यादा पानी पिउने मान्छे नै मै हो घरमा, तर पनि यस्तो पिम्पल्सहरू निस्किराख्दो रहेछ कि त्यो पानीले म पेट गर्मी भएर निस्किन्छ भनेर भन्छ, त्यस्तो होइन रहेछ। म पानी कस्तो पिउँछु र पनि खै मेरो स्किन त त्यस्तो राम्रो त छैन। त्यही नै भन्दै सो बाई एभ्री वान।